कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा फर्सीको मुन्टा र चिकनको मिक्स तरकारीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई रेसिपी मनपर्छ। र मैले चाहिँ यहाँ बारीबाट फर्सीको मुन्टा टिपेर लिएको छु र एक एकवटा गर्दै सबै फर्सीको मुन्टालाई मजाले केलाउनु पर्छ। फर्सीको मुन्टालाई सबै मैले यहाँ केलाएर लिइसकेको छु र फर्सीको मुन्टालाई 2-3 पानी मजाले धोएर लिनुपर्छ। फर्सीको मुन्टालाई मैले यहाँ धोएर मजाले राखिसकेको छु र चिकन बनाउनुको लागि मैले यहाँ पेन बसालेँ र पेन मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि पाँचफोरन हालिदिनुपर्छ। पाँचफोरनलाई चाहिँ रातो हुन्जेल फ्राई गर्नुपर्छ। पाँचफोरन रातो भएर भुटिसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई हालेर मजाले चलाइदिनुपर्छ। प्याजलाई हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। प्याज यतिको रातो भइसकेपछि धोएर राखेको चिकनलाई पनि हालिदिनुपर्छ र चिकनलाई पनि मजाले भुट्नुपर्छ। चिकनलाई पनि हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। चिकन पनि हल्का रातो हुन्जेल फ्राई भइसकेको छ र यतिको रातो हुन्जेल फ्राई भइसकेपछि बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, स्वाद अनुसार नुन हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। पिसेर राखेको अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्टलाई पनि हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। चिकनलाई मसलामा मजाले मिक्स गरिसकेपछि छोपेर मिडियम फ्लेममा 5 मिनटको लागि पकाउनुपर्छ र 5 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। मसलाबाट तेल मजाले छोडिसकेको छ र मसला पनि एकदमै मजाले पाकिसकेको छ र मजाले चिकनलाई मिक्स गरिदिनुपर्छ। चिकनमा मसला एकदमै मजाले भुटिसकेको छ र धोएर राखेको फर्सीको मुन्टालाई पनि हालिदिनुपर्छ र मजाले मिक्स गरिदिनुपर्छ। फर्सीको मुन्टा सबै हालिसकेपछि सानो चम्चाको हाफ चम्चा जति नुन हालिदिनुपर्छ र नुन हालेर छोपेर हाई फ्लेममा 3 मिनटको लागि पकाउनुपर्छ। आफूलाई चाहिने अनुसार हजुरहरूले नुन हाल्नुहोला। मैले चाहिँ यहाँ यतिको हालेको छु र 3 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। फर्सीको मुन्टा यतिको भइसकेको छ र मजाले मिक्स गरिदिनुपर्छ चिकन र फर्सीको मुन्टालाई। र हजुरहरूलाई आजको चिकन र फर्सीको मुन्टाको तरकारीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। सानो चम्चाको हाफ चम्चा गरम मसलाको धुलोलाई हालेर मजाले मिक्स गरिदिनुपर्छ र 2-3 मिनट पकाइसकेपछि ग्यास अफ गरिदिनुपर्छ। हाम्रो फर्सीको मुन्टा र चिकनको तरकारी पनि रेडी भयो र हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरूलाई फर्सीको मुन्टा र चिकनको तरकारी मैले यहाँ सर्भ गरेर पनि देखाउँदैछु। हेर्नुहोस् त, एकदमै यमी र टेस्टी बनेछ र हजुरहरू पनि यसरी ट्राई गरेर हेर्नुहोला। रोटी र भातसँग जेमा पनि खाँदा एकदमै मजाले मिल्छ।